हजुरको प्रोफाइलमा चाहिँ आज कति गते यो भिडियो आयो मलाई थाहा भएन हैन, तर मैले चाहिँ तपाईलाई आज चाहिँ असारको 8 गते र असारको 9 गते हामीसँग 8 गते उपलब्ध भयो र 9 गते तपाईहरुले गर्न मिल्ने जागिरको बारेमा जानकारी दिँदैछु। 8 गतेभन्दा अगाडि चाहिँ पक्कै आएन होला। त्यसकारण चाहिँ तपाईँ जागिरको खोजीमा हुनुहुन्छ पोखराको कुनै पनि ठाउँमा भने तपाईँलाई हामीसँग उपलब्ध भएको विभिन्न ठाउँहरूको जागिरको बारेमा जानकारी दिँदैछु। कुनै पनि जागिर तपाईँलाई मनपर्छ भने तपाईँले हामीलाई डिस्क्रिप्सनमा दिएको वाट्सएप नम्बरमा स्क्रिनसट पठाउन सक्नुहुनेछ र यो बाहेक अन्य जागिरहरू खोज्न बुझ्न चाहनुहुन्छ भने हाम्रो प्रोफाइल भिजिट गरेर पनि हेर्न सक्नुहुनेछ है त। तपाईँ दुईजना साथी साथी हुनुहुन्छ, काम गर्दा नछुटिने, केही गर्दा पनि नछुटिने भन्ने सोचसहित पोखरा छिर्न चाहनुहुन्छ त पोखरामै हुनुहुन्छ भने चाहिँ लेक साइडमा एउटा होटलको लागि अलराउन्डर काम गर्नको लागि पुरुष चाहिएको छ। खाना बस्न निःशुल्क हुन्छ, तलब सेवा सुविधाहरू राम्रै नै हुनेछ। तपाईँको अनुभव अनुसार यदि फ्रेसर हुनुहुन्छ भने राम्रै तलब छ। त्यस कारणले कोही गर्न चाहनुहुन्छ भने हामीलाई भेट्न सक्नुहुन्छ, हाम्रो कार्यालयमा आउन सक्नुहुन्छ है त। अनि बिरौटा आसपासतिर कोहीलाई जागिर चाहिएको छ अनि त्यसपछि चाहिँ खाना बस्न भए पनि हुन्छ अथवा घर जान्छ आउँछ भने पनि हुन्छ। रेस्टुरेन्टको लागि वेटर काम गर्ने हो। अब तपाईँको तलब हुनेछ, खाना बस्न निःशुल्क हुनेछ, आवश्यकता अनुसार तपाईँले बिदा पनि प्राप्त गर्न सक्नुहुनेछ है त। अनि लेक साइडमा एउटा रेस्टुरेन्टको लागि चाहिँ तपाईँको एकदमै राम्रो तलब, सेवा सुविधा अनि हरेक कुराहरू राम्रो नै छ। कोही चाहिँ वेटर, अनुभवी वेटर हुनुहुन्छ भने काम गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। कम्तीमा नि 6 महिना अनुभव भएको व्यक्ति हुनु पर्यो र तपाईँले खाना बस्न निःशुल्क पाउनुहुनेछ, तलब एकदमै राम्रो हुनेछ, तपाईँले सोचेको भन्दा राम्रै हुनेछ जस्तो म आशावादी छु। त्यस कारणले कोही गर्न चाहनुहुन्छ वेटरको जागिरमा राम्रै तलब सुविधा सहितको भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँलाई सरकारी जागिर त होइन, तर सरकारी जागिर जस्तै समय र बिदा चाहिँ उपलब्ध हुनेछ होइन। त्यसकारण चाहिँ कोही चाहिँ सहकारीमा जागिर गर्न चाहनुहुन्छ अनि पैसा उठाउने हो, पुरानो रुटमा गएर पैसा उठाउने हो, साधन र लाइसेन्स हुनु पर्यो। 9 बजेबाट 5 बजीसम्म काम गर्ने, शनिबार र आइतबार बिदा हुन्छ। 10 पास भएको महिला अथवा पुरुष जसले पनि अप्लाई गर्न मिल्छ, साधन र लाइसेन्स चाहिँ हुनु पर्यो। त्यो खालको कोही हुनुहुन्छ रत्नचोक आसपासतिर रत्नचोक जान आउन तपाईँलाई सम्भव छ भने जिरो लेभलको मान्छे, कामै अनुभव नभएको मान्छेलाई काम सिकाएर काम गराउने कुरा चाहिँ अब सहकारीको जिम्मेवारी भयो है त। अनि तपाईँलाई चाहिँ चाउथेमा एउटा डिपार्टमेन्टल अनि काउखोलामा एउटा डिपार्टमेन्टल स्टोर्सको लागि चाहिँ हामीलाई सेक्युरिटी गार्ड आवश्यकता रहेको छ। साँझको लागि सेक्युरिटी हो, सधैँभरि तपाईँको साँझको ड्युटी हुन्छ। साँझको 6 बजेबाट भोलिपल्ट बिहानको 6 बजीसम्म 12 घन्टा ड्युटी गर्नुपर्छ। तलब राम्रै छ अनि तपाईँको सामाजिक सुरक्षा कोष पनि काटिनेछ। 25 देखि 52 वर्षको कोही पुरुष हुनुहुन्छ, सेक्युरिटी गार्डको जागिर गर्न चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुने भयो। तपाईँलाई सेक्युरिटी गार्डको बेसिक नलेजहरू चाहिँ हुनु पर्यो है त। अनि लेक साइड स्टेट नम्बर 1 मा चाहिँ हाम्रो होटलको लागि हामीलाई अकाउन्टेन्ट महिला अथवा पुरुष जो भए पनि चाहिएको छ। पहिला कुनै पनि फिल्डमा तपाईँले अकाउन्टेन्टको जागिर गर्नुभएको थियो, कुनै कारणले छोड्नु भएको छ, 5 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष, अनि तपाईँको त्यही अनुसारको तलब सेवा सुविधा हुनेछ, तलब हुन्छ, खाना हुन्छ, खाजा हुनेछ, सबै कुरा हुनेछ। हप्तामा एउटा बिदा अथवा शनिबार बिदा हुन्छ। कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि तपाईँको सभागृह चोकमा नि एउटा तपाईँको जुस सप्लायर्सको लागि नै अकाउन्टेन्ट गर्नको लागि महिला अथवा पुरुष जो भए पनि चाहिएको छ। 9 बजेबाट 6 बजीसम्म काम गर्नुपर्छ, शनिबार बिदा हुन्छ, तलब र खाजा हुनेछ। अब अनुभव तपाईँको कसरी छ त्यही अनुसारको तलब हुनेछ। कोही गर्न चाहनुहुन्छ अकाउन्टेन्टमा जागिर भने पनि सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि अमरसिंह चोकमा चाहिँ एउटा हाम्रो अनलाइन कपडा स्टोर छ। अनि अनलाइनमा तपाईँको डिलहरू गर्नु पर्यो, कस्टमरहरूलाई आफ्नो भिडियो फोटोहरू पठाउनु पर्यो, आवश्यक जानकारीहरू दिनु पर्यो, अनलाइनमै बसेर सेल्स गर्ने हो। त्यस्तो कोही गर्न चाहनुहुन्छ तपाईँलाई अनलाइनमा, अब इन्डोर जब हो यो, आउटडोर जानु केही पनि पर्दैन। अनि तलब हुन्छ, खाजा हुन्छ। अनि समयको कुरा गर्नु पर्दाखेरिमा तपाईँसँग कम्प्युटरको बेसिक चाहिँ ज्ञान हुनु पर्यो यो कामको लागि, अरू कुराहरू सबै सिकाउनुहुन्छ है त। एउटा 10 बजेबाट 6 बजीसम्म हुनेछ भने कहिलेकाहीँ सिफ्ट चेन्ज भएर तपाईँको 12 टु 8 हुनेछ। यो दुईवटा समय तपाईँ फ्लेक्सिबल हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि बिरौटामा एउटा खाद्यान्न सप्लायर्सको लागि चाहिँ गाडीमा हिँडिदिने पुरुष चाहिएको छ, पसलमा बस्ने गाडीमा हिँड्ने पुरुष चाहिएको छ। 9 बजेबाट 7 बजीसम्म काम गर्नुपर्छ, तलब र खाजा हुनेछ, शनिबार बिदा हुनेछ। कोही गर्न चाहनुहुन्छ यो अहिले भनेको जागिर 1 देखि 10वटा जागिरहरू उपलब्ध भएको रहेछन् आज। र यो बाहेक हिजो अस्ति उपलब्ध भएको जागिरहरूको लिस्ट हेर्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट pokharajob.com.np जुन तपाईँले डिस्प्ले देख्नु भएको छ होला, यसरी नै सर्च गरेर हेर्नु होला। तपाईँको ब्राउजरमा गएर, गुगल ब्राउजरमा गएर, वेब ब्राउजरमा गएर तपाईँलाई कुनै पनि जागिर त्यहाँबाट मनपर्छ भने हामीलाई डिस्प्ले देखेको वाट्सएप नम्बरमा आएर हामीसँग कुराकानी गर्न सक्नुहुन्छ, आवश्यक जानकारीहरू लिन सक्नुहुन्छ। र तँलाई अब हजुरहरूलाई आवश्यक पर्ने जानकारीहरू हामीले त्यसबाट दिनेछौँ होइन। अनि त्यसपछि तपाईँलाई कुनै पनि जागिर मन पऱ्यो भने हामीसँग कुराकानी गर्न सक्नु भइहाल्यो। हाम्रो प्रोफाइलहरू पनि भिजिट गरेर हेर्न सक्नुहुन्छ, टिकटकबाट अथवा फेसबुकबाट अथवा युट्युबबाट कहाँबाट हेर्दै हुनुहुन्छ। अनि जागिरहरूको लागि हामीसँग तपाईँको के भन्छ अरे वाट्सएपमा आएर हेलो हाई मात्रै गर्नुभयो भने तपाईँलाई हामी लिङ्क सेयर गरिदिन्छौँ। सबै अब सर्च गर्ने यताउता गर्न झ्याउ लागेको छ भने चाहिँ। र तपाईँहरूले यस्तै यस्तै अपडेट लिनुपर्छ, पछिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो आइडीलाई फलो गर्न सक्नुहुनेछ। पोखरा जब सेन्टर, बेरोजगारलाई रोजगार, रोजगारदातालाई कामदार।